दर्शकवृन्द नमस्कार। आज म अत्यन्त दुःखद खबर लिएर यहाँहरूको समक्ष उपस्थित भएको छु। म एकदमै भावविह्वल छु। अत्यन्त लोकप्रिय गायक, वरिष्ठ लोकगायक, स्रष्टा अनि सर्जक एलपी जोशी बुवाको दुःखद निधन भएको छ। उहाँको स्वर्गमा बास होस्, म यही भन्न चाहन्छु। एलपी जोशी बुवालाई मैले आजभन्दा लगभग 30 वर्ष अगाडि चिने। जब म कलाकारिता क्षेत्रमा भर्खर भर्खर लागेको थिएँ, उहाँले एकदमै मलाई हौसाउनुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। बुवासँगको पहिलो भेट मेरो काभ्रेको बनेपामा भएको थियो। रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो, ओल्लो खोलो पल्लो खोलो, उहाँको गीतको म धेरै फ्यान थिएँ। उहाँसँग भेट भयो, कुराकानी भयो, निकै खुसी साटेका थियौँ र मलाई छोरी बनाउनु भएको थियो। प्रत्येकचोटिको काठमाडौँको बसाइमा बुवासँग मेरो भेट हुन्थ्यो। उहाँ प्रत्येक सम्मानमा आउँदा मलाई सम्झनुहुन्थ्यो, मैले भेट्थेँ। त्यो दिन मैले सम्झेँ। यतिखेर म उहाँको बारेमा सर यहाँहरूलाई जानकारी दिन्छु। बुवाको स्वर्गमा बास होस्। सबैले बुवाको महाप्रस्थानको खबर, जुन खबरले अत्यन्त दुखी बनाएको छ मलाई, तपाईँलाई पनि दुःख लागेको छ भन्ने मलाई लागेको छ। बुवाको स्वर्गमा बास होस् भनेर सबैले कामना गरिदिनु होला, प्रार्थना गरिदिनु होला। बुवा भाग्यमानी हुनुहुँदो रहेछ। रमेश चन्द्र अधिकारीले लेख्नुभएको जानकारीलाई मैले तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। धनकुटाबाट प्रकाशित समाचार हो यो। ख्यातिप्राप्त लोकगायक एलपी जोशी निधन भएको छ। बिर्तामोड स्थित अस्पताल लैजाँदै गर्दा 2081 साल साउन महिनाको 10 गते बिहिबार साँझ पख 8 बजेतिर उहाँको चाहिँ झापामा निधन भएको परिवार स्रोतले जनाएको छ। विक्रम सम्वतको 1993 सालमा धनकुटा 6 बीच बजारमा जन्मिनु भएको जोशीले जीवनभर लोकगीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याएका थिए। विक्रम सम्वतको 1993 सालमा धनकुटा 6 बीच बजारमा जन्मिनु भएको जोशीले जीवनभर लोकसङ्गीतको क्षेत्रमा योगदान पुर्याउनु भएको थियो। बेलुकी परिवारसँग खाना खाएको जोशी सामान्य अवस्थामा रहेको तर अकस्मात बिरामी परेर उहाँको निधन भएको जनाइएको छ। उनको निकट रहेका कवि धनकुटे कान्छाका अनुसार झापाको दमक स्थित घरमा रहेको र जोशी बेलुकाको खाना खाएपछि अकस्मात बेहोस भएका थिए। उनलाई अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। बिहान 10 बजे मलाई फोन गरेर बोलाउनु भयो। धनकुटे कान्छाले भने म आउन पाइनँ, तर उहाँले सामान्य रूपमा नै कुराकानी गर्नुभएको थियो भनेर भन्नुभएको छ। 7जना दाजुभाइका छैटौँ सन्तानको रूपमा रहेका जोशीका 5 दिदीबहिनी र उनको चाहिँ नि कान्छा भाइ, 7 दाजुभाइका छैटौँ सन्तानको रूपमा रहेको जोशीका 5 दिदीबहिनी र 5 दिदीबहिनी रहेको उहाँको कान्छो भाइ नारायण जोशीले बताउनुभयो। बाल्यकालदेखि नै गीत सङ्गीत र फुटबल खेलमा शौखिन उहाँ जीवन पर्यन्त लोकगायनमा रहिरहनुभयो। लोकसङ्गीतको क्षेत्रमा देशमा योगदान गरिरहनुभयो भाइ नारायण जोशीले भन्नुभयो। 1.5 महिना पहिले नेपाल मात्र नभएर भारतको इन्डियन युनिभर्सिटीले डाक्टरको मानार्थ उपाधि दिएको थियो। उहाँ गीत सङ्गीतमा राष्ट्रपतिबाट सम्मानित भइसक्नु भएको जानकारी यहाँहरूले पहिला पनि प्राप्त गर्नुभएको छ। उहाँको फेसबुकबाट तपाईँले जानकारी लिइ नै रहनुभएको छ। लोक सम्राटको उपाधि समेत उहाँले नै पाउनुभएको नारायण जोशीले सुनाउनुभयो। पारिवारिक स्रोतका अनुसार सुगरको नियमित औषधि खाने बाहेक जोशीको अन्य स्वास्थ्य समस्या केही पनि थिएन। जोशीका रेडियो नेपालमा 45 भन्दा अधिकांश धेरै गीतहरू चाहिँ सुपरहिट रहेका छन्। 2013 सालमा पहिलो गीत रेकर्ड गराउनु भएको एलपी जोशी आज 2081 साल साउनको 10 गते बिहिबार साँझ 8 बजे रहनु भएन। उहाँको महाप्रस्थानको खबरले हामी अत्यन्त मर्माहत भएका छौँ। उहाँको स्वर्गमा बास होस्। नेपालको माया, नेपाल कस्तो छ बोलको गीत, उक्त गीतले टिस्टाका राम्रै जमेको, जुन 2013 सालको कुरा हो यो। धेरै समय अगाडि मलाई सुनाउनुहुन्थ्यो भेट हुँदाखेरि। 2020 साल पहिले अधिकांश गीतहरू रेकर्ड भएको थियो उहाँको। 2022 सालदेखि 29 सालसम्म रेडियो नेपालमा जोशी, यसै गरी जनकवि केशरी धर्मराज थापाको गीतले एक सत्र राज गरेको थियो। 2011 सालदेखि थापासँग नजिकिएका जोशी मौलिक गीत सङ्गीत खोजीमा सधैँ जुट्दै हिँड्नुभयो। 30 वर्ष अगाडि मैले उहाँलाई यही क्रममा भेटेको थिएँ। त्यसै मेसोमा रिटिङ रिटिङ बोलको गीत पनि सङ्कलन भयो। 2053 सालसम्म आइपुग्दा म्युजिक नेपालबाट रिटिङ रिटिङ गीतको एल्बमै निस्कियो, जुन तपाईँ हामीले अत्याधिक सुनेको गीत हो। उहाँले गाउनुभएको अर्को लोकप्रिय गीत भनेको ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर बोलको गीत पनि निकै जमेको र दर्शक श्रोताको मन जितेको गीत हो। 2019 सालमा तत्कालीन राजा महेन्द्रलाई उहाँले चाहिँ यो गीत सुनाउनु भएको भनेर मलाई पनि सुनाउनुहुन्थ्यो। जोशी हार्मोनियम र तबला बजाउन निपुण हुनुहुन्थ्यो। गृह जिल्ला धनकुटामा आफ्नो समकक्षी गायक तथा संस्कृतिकर्मीहरूको अभाव भएपछि भौतारिँदै कहिले चितवन त कहिले राजधानीतिर उहाँ लागिरहनुभयो बच्चैदेखि, तर मन बहलाउन सक्नु भएन। अन्त्यमा झापा झरेर एलपी जोशी बुवाले दमकलाई कर्मथलो बनाउँदै गीत सङ्गीतमा साधनामा तल्लीन रहनुभयो। उहाँको दाह संस्कार झापाको कन्काईमाईमा शुक्रबार 11 बजे गरिने जानकारी छ। उहाँ छोरा मिलन र परिवारका सदस्य साथ दमकमा बस्नुभएको थियो। म दमकको घरमा पनि पुगेको थिएँ। उहाँको देवसानले नेपाली गीत सङ्गीत क्षेत्रमा अत्यन्त ठुलो क्षति पुगेको छ। यो क्षति कसै गरी पनि बेहोरिन सक्दैन। बुवाले प्रत्येक भेटमा भन्नुहुन्थ्यो, यो हाम्रो अन्तिम भेट हो, म धेरै गलिसकेँ, अब भेट हुन्न होला भन्नुहुन्थ्यो। अन्तिम पटक उहाँसँग भेटिएको र मैले दिलीप श्रेष्ठ दाजुकोमा निकै रमाइलो गरेर फोटो खिचेको त्यो दिनहरू मलाई याद आयो। बुवालाई म त्यहीँ भेट्न जान्थेँ रातो पुलमा, त्यो पनि याद आयो। बुवाको स्वर्गमा बास होस्। बुवा त भगवान बन्नुभयो। उहाँले पक्कै पनि हाम्रो दुःख कष्ट दूर गर्दै सबैको सुखको कामना गर्नुहुनेछ, सबैलाई सुख पठाइदिनुहुनेछ भन्ने आशा गर्दै बुवाको महाप्रस्थान अत्यन्त दुःखद छ हामीलाई, तर उहाँको अत्यन्त सुखद भाग्यमानी, कुनै व्यथा नभइकन एकैछिनमा उहाँ जानुभयो। स्वर्गमा बास होस् बुवाको, यही भन्न चाहन्छु।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा foundation Nepal, Kathmandu।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.